के तपाईको राष्ट्रिय वाणिज्य बैंकमा खाता छ? यदि खाता छ भने तपाईले आफ्नो परिवर्तन भएको खाता नम्बर थाहा पाउनु भयो त? तपाईको पुरानो 12 अङ्कको खाता नम्बर अहिले 16 अङ्कको बनेको छ। के तपाईले त्यो थाहा पाउनुभयो? यदि थाहा पाउनु भएको छैन भने तपाईले ब्याङ्क धाइराख्नुपर्ने आवश्यकता छैन। तपाईले आफ्नै मोबाइलबाट चाहिँ तपाईको परिवर्तित खाता नम्बरलाई थाहा पाउन सक्नुहुन्छ। राष्ट्रिय वाणिज्य बैंकले बागमती प्रदेशमा रहेका रसुवा, नुवाकोट, रामेछाप, सिन्धुली र सिन्धुपाल्चोक गरी 5 जिल्ला बाहेकका सम्पूर्ण जिल्लामा चाहिँ खाता नम्बर परिवर्तन गरेको छ र पुरानो भनेको खाता नम्बर 12 अङ्कको हुँदा पनि अहिले यसले 16 नम्बरको बनाएको छ। तपाईले जुन मोबाइलबाट नै चेक गरेर चाहिँ हेर्न सक्नुहुन्छ, आफ्नो पुरानो नम्बरबाट नयाँ नम्बरलाई थाहा पाउन सक्नुहुन्छ। अत साथीहरू, तपाईहरुलाई यस टेक्निकल आरके टेक युट्युब च्यानलमा हार्दिक स्वागत छ र तपाईहरुको साथमा छु म रुपेश विक। तपाईले हाम्रो यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै तल देखाएको रेड सब्स्क्राइब बटनमा क्लिक गरेर साइडमा रहेको बेल नोटिफिकेसन र अल नोटिफिकेसनलाई अन गर्नुहोला। अत साथीहरू, तपाईले राष्ट्रिय वाणिज्य बैंककै वेबसाइटमा गएर तपाईको चाहिँ नयाँ एकाउन्ट नम्बरलाई थाहा पाउन सक्नुहुन्छ। तपाईको त्यहाँ पुरानो एकाउन्ट नम्बर राखेर तपाईले चाहिँ आफ्नो अपडेट भएको नयाँ एकाउन्ट नम्बरलाई थाहा पाउन सक्नुहुन्छ। हामी अहिले राष्ट्रिय वाणिज्य बैंकको वेबसाइटमै गएर चाहिँ तपाईलाई देखाउनेछौँ। आउनुहोस्, हामी हाम्रो मोबाइलको स्क्रिनमा जाउँ, मोबाइलबाट चाहिँ वेबसाइटमा गएर हेरौँ। त साथीहरू, अहिले हामी हाम्रो मोबाइलको स्क्रिनमा आइसकेका छौँ। तपाईले चाहिँ त्यो आफ्नो खाता नम्बर थाहा पाउनको लागि तपाईको मोबाइलमा भएको कुनै पनि इन्टरनेट ब्राउजर खोल्नु होला। जस्तै यहाँ मैले गुगल क्रोम खोलेँ। गुगल क्रोम खोलेपछि सर्च बारमा तपाईँले गरेर लेख्नुपर्ने हुन्छ rbb.com.np लेखेर सर्च गरिदिनु होला। यो सर्च गरिदिइसकेपछि तपाईँलाई यस्तो खालको अब यहाँ देखिन्छ, यो खालको इन्टरफेस खुल्छ। यो खालको इन्टरफेस खुल्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ कन्टिन्यू टु साइट भनेको छ। यहाँनिर यो कन्टिन्यू टु साइटमा क्लिक गरिदिनु होला। कन्टिन्यू टु साइटमा क्लिक गरेपछि तपाईँ यो चाहिँ राष्ट्रिय वाणिज्य बैंकको चाहिँ पेजमा आउनुहुन्छ। यहाँ पेजमा आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्विक लिङ्क्स देख्न सक्नुहुन्छ। यहाँनिर यो क्विक लिङ्क्समा तपाईँले गेट न्यू एकाउन्ट नम्बर भन्ने छ। तपाईँले यो क्विक लिङ्क्समा चाहिँ गएर यहाँनिर यो गेट न्यू एकाउन्ट नम्बरमा क्लिक गरिदिनु होला। यो क्लिक गरेपछि तपाईँलाई चाहिँ यहाँ लिएर आउँछ, यसले यहाँ लिएर आउँछ। हेर्नुहोस्, यहाँ get new 60 digit account number भनेको छ, from your 12 digit alpha numerical account number भनेर यहाँ भनेको छ। नेपाली नम्बरमा मात्र काम गर्छ भनेको छ। यहाँ अब तपाईँले आफ्नो चाहिँ अब यहाँ भनेको छ ओल्ड एकाउन्ट नम्बर भनेर भनेको छ र यहाँ तल क्याप्चा तपाईँले राख्नुपर्ने हुन्छ भने तपाईँलाई चाहिँ तपाईँको अनि तपाईँले यो भरिसकेपछि यहाँ get your 16 digit account number भन्ने चाहिँ यहाँ देखाउँछ। जस्तै म यहाँ तपाईँलाई उदाहरणमा एउटा खाता राखेर देखाउँछु। जस्तै यहाँ खाता नम्बर मैले एउटा राखेँ, ओल्ड एकाउन्ट नम्बरमा मैले खाता नम्बर राखेँ। खाता नम्बर राखिसकेपछि तपाईँले अब यहाँ यो क्याप्चा भन्ने ठाउँमा तपाईँले क्याप्चा राख्नुपर्ने छ। यहाँ क्याप्चा के आएको छ हाम्रो त्यही अनुसार तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ छ हाम्रो क्याप्चा 06 A 063 063 18 छ। अब यो राखिसकेपछि तपाईँले यो क्याप्चा राखिसक्नुभएको हेर्नु, यो क्याप्चा राखेपछि अब तपाईँले यहाँ तल चाहिँ get your 16 digit new account number भनेको छ, तपाईँले यहाँ क्लिक गरिदिनु होला। अहिले यहाँ तपाईँले के पनि छैन देख्न सक्नुहुन्छ, एकैछिनमा एकाउन्ट नम्बर आउँछ, यहाँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको यो वेबसाइटले चाहिँ हेर्छ, जेनेरेट गर्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो नयाँ नम्बर आइसकेको छ। अब तपाईँले यहाँ थपेको छ, हेर्नुहोस्, अघि माथिकोमा 12 डिजिटको थियो भने अहिले यहाँ 16 नम्बर आएको छ। हो, यही खाता नम्बरलाई अब तपाईँले युज गर्नुपर्ने हुन्छ ब्याङ्कमा ट्रान्जेक्सन गर्दाखेरि, नम्बर गर्दाखेरि। तपाईँको अब यो चाहिँ अपडेटेड भएको चाहिँ 16 नम्बरको डिजिट भएको यो चाहिँ यो खाता नम्बर तपाईँले राख्न सक्नुहुन्छ। हो, यसरी तपाईँले आफ्नो परिवर्तित भएको खाता नम्बरलाई चाहिँ आफै घरमै बसेर आफ्नै मोबाइलबाट पनि थाहा पाउन सक्नुहुन्छ। वा तपाईँलाई अन्य जानकारीका लागि तपाईँले यहाँ तल दिएका फोन नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ।
त साथीहरु, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? आशा छ मन परेको होला। मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट्स गर्नुहोला, साथीहरु माझमा सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। यतिन्जेल यो भिडियोहरू साथ दिनुभएकोमा यहाँहरूलाई पनि हार्दिक धन्यवाद।